हेलो, नमस्ते and welcome back to my YouTube channel। तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज पनि फेरि म तपाईहरुलाई सदा जस्तै एउटा छुट्टै नयाँ इन्फर्मेसन भिडियो लिएर उपस्थित भएको छु। विशेष गरेर तपाईहरु कोरियामा हुनुहुन्छ भने कोरियामा भएको साथीहरूले चाहिँ विभिन्न सरकारी कामहरू चाहिँ हामी अनलाइनबाट नै काम गर्न सकिन्छ, त्यो सबैलाई थाहा नै होला। जस्तै सोदुक खुमेक निकाल्नु पर्यो हैन, जस्तै अब इन्कम झुङमिङसा निकाल्नु पर्यो, सबै कुराहरू काम गर्नको लागि चाहिँ हामी अनलाइनबाट नै गर्न सकिन्छ। त्यो अनलाइनबाट चाहिँ कसरी गर्ने भन्ने विषयमा चाहिँ मैले योभन्दा अगाडि नै भिडियोहरू हालेको छ, माथि गएर हेर्न सक्नुहुन्छ मेरो युट्युब च्यानलमा। अनि जुन त्यसको लागि चाहिँ हामीले इन्चुङसा सर्टिफिकेट बनाउनु पर्ने हुन्छ। जस्तै सर्टिफिकेट पनि विभिन्न थरीबाट बनाउन सकिन्छ, जस्तै ब्याङ्कबाट बनाउन सकिन्छ हैन, जस्तै अब हामीले थोङसिन्साबाट पासबाट पनि गर्न सकिन्छ भने आज चाहिँ म तपाईहरुलाई एउटा एकदमै सजिलो काकाओबाट चाहिँ सर्टिफिकेट, हाम्रो सर्टिफिकेट चाहिँ इन्जुङसा चाहिँ कसरी बनाउने, जो भोलि पर्सि हामी जस्तै अब विभिन्न सरकारी कामहरू जस्तै अब यो सुकै कामहरू गर्नको लागि जस्तै अब रेमिटेन्स एकाउन्ट खोल्नु पर्यो हैन, सोदुक कुमेक निकाल्नु पर्यो, सबैको कामको लागि चाहिँ हामीले इन्जुङसा चाहिँ लिनुपर्ने हुन्छ खानप्यान इन्जुङबाट। त्यसको लागि चाहिँ हामी सर्टिफिकेट, काकाओ सर्टिफिकेट कसरी बनाउन सकिन्छ भन्ने विषयमा चाहिँ आजको मेन भिडियो हुनेछ। भिडियो अन्तिमसम्म हेर्नुहोला। अनि यदि तपाईँ चाहिँ मेरो च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ अथवा मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस्ता यस्तै विभिन्न जानकारीमूलक भिडियोको लागि चाहिँ मेरो युट्युब च्यानल एलोन ट्राभलर भन्ने युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर सहयोग गर्न सक्नुहुनेछ। मैले अघि नै भनिसकेँ, आज चाहिँ काकाओ सर्टिफिकेट हामी जुन विभिन्न सरकारी कामहरू अनलाइनबाट काम गर्नु पर्यो भने चाहिँ हामीले इन्जुङसा निकाल्नको चाहिँ सर्टिफिकेट निकाल्नु पर्ने हुन्छ इन्जुङसा। त्यो इन्जुङसा मध्ये चाहिँ पास भयो हैन, ब्याङ्कबाट पनि निकाल्न सकिन्छ भने एउटा काकाओ सर्टिफिकेट भन्ने छ। काकाओ सर्टिफिकेट चाहिँ हामीले एकदमै सजिलोसँग निकाल्न सकिन्छ। त्यसको विषयमा आजको विशेष भिडियो हुनेछ। त्यो चाहिँ अघि नै मैले भनिहालेँ, विभिन्न सरकारी कामको लागि युज गर्न सकिन्छ। अनि यो चाहिँ हामीले अनलाइनबाट आफ्नै मोबाइलबाट चाहिँ कसरी निकाल्ने, कसरी सर्टिफिकेट चाहिँ फलकुप गर्ने भन्ने विषयमा चाहिँ आजको विशेष भिडियो हुनेछ। त्यो भिडियो चाहिँ मैले मोबाइलबाट नै स्क्रिन रेकर्ड गरेर डिटेल देखाउँछु तपाईँहरूलाई। यदि बुझ्नु भएन भने मलाई कमेन्ट पनि गर्न सक्नुहुनेछ, नभए मलाई सम्पर्क पनि गर्न सक्नुहुनेछ। म तपाईँहरूलाई डिटेल भन्ने नै छु, भिडियो हेर्दै गर्नुहोला। हामीले सबैभन्दा पहिला काकाओ डाउनलोड गर्नुपर्ने हुन्छ। सायद कोरियामा भएको साथीहरू जोसुकैले पनि काकाओ टक त युज गर्नुहुन्छ होला। काकाओ टक युज गरिसकेपछि चाहिँ काकाओ चाहिँ तपाईँको साइन अप गर्नुपर्ने हुन्छ। जस्तै तपाईँको मोबाइल नम्बरबाट नै साइन अप गर्न सकिन्छ। त्यो भिडियो त अब मैले धेरै हालेको, त्यो भिडियो चाहिँ मैले हालेको छैन। नर्मली यो कुरा साधारण कुराहरू जोसुकैले गर्न सकिन्छ। त्यसपछि तपाईँहरूले काकाओ टक डाउनलोड गरिसक्नु भएपछि चाहिँ यस्तो टाइपको इन्टरफेस देख्न सक्नुहुनेछ। त्यो यस्तो देखिन्छ। अनि यस्तो चाहिँ सबैभन्दा पहिला काकाओ टक डाउनलोड गर्नुभएको छ तपाईँहरूले। काकाओ डाउनलोड गरिसक्नु भएपछि चाहिँ कस्तो देखिन्छ भने यस्तो टाइपको इन्टरफेस देख्न सक्नुहुनेछ। यस्तो देखिसकेपछि चाहिँ तपाईँहरूले एउटा यहाँ तल लास्टको थ्री डटमा क्लिक गर्नुहोला। थ्री डटमा क्लिक गरिसक्नु भएपछि चाहिँ यो फलकुप गर्ने विभिन्न तरिकाहरू छ। त्यसमध्ये चाहिँ तल लास्टमा इन्चुङसा फलकुप भन्ने एउटा बटन छ लास्टमा। त्यो इन्चुङसा फलकुप भन्ने बटनमा क्लिक गर्नुहोला। त्यहाँ क्लिक गरिसकेपछि चाहिँ अनि यस्तो टाइपको एग्रिमेन्टहरू आउँछ। एग्रिमेन्टमा चाहिँ तपाईँहरू सबैमा क्लिकको लागि क्लिक गर्नुहोला। त्यसपछि नेक्स्ट गरिसक्नु भएपछि चाहिँ तपाईँको नाम लेख्नुभएको, तपाईँको काकाओमा चाहिँ यो डिटेल भरेको छैन भने चाहिँ तपाईँको नाम अनि आइडी नम्बर अनि मोबाइल नम्बरहरू भर्नुपर्ने हुन्छ। मेरो चाहिँ सबै भरिसकेको भएर चाहिँ अलरेडी मेरो नाम देखाइसकेको छ। अब म चाहिँ थोङसिन्सा मात्रै सन्तेक गर्छु। म थोङसिन्सा सन्तेक गर्छु। मेरो चाहिँ केटीको हो। केटीमा क्लिक गरेपछि मेरो आफ्नो मोबाइल नम्बर हाल्छु यहाँ। तपाईँहरूको नि आफ्नो मोबाइल नम्बर हाल्नु होला। त्यो हानिसकेपछि यता यहाँ भेरिफाई भन्ने बटनमा क्लिक गर्नुहोस्। यहाँ क्लिक गरेर अनि एग्री गरेपछि कन्फर्म गर्नुहोला। त्यसो गरिसकेपछि तपाईँको मोबाइलमा चाहिँ त्यो कोड आउँछ, भेरिफिकेसन कोड आउँछ। त्यो चाहिँ 3 मिनटभित्रमा हालिसक्नुपर्ने हुन्छ। त्यो कपी गरेर नेक्स्ट गर्नुहोला। नेक्स्ट गरिसकेपछि तपाईँको आफ्नो ब्याङ्क, कुन ब्याङ्क युज गर्नुहुन्छ त्यो ब्याङ्क चुज गर्नुहोला।
त्यो ब्याङ्क चुज गरेँ मैले चाहिँ। म चाहिँ खियाबुन्याङ युज गर्छु। खियाबुन्याङको चाहिँ यहाँ एकाउन्ट नम्बर हाल्नुपर्ने हुन्छ। त्यो एकाउन्ट नम्बर चाहिँ तपाईँहरूले पहिला नै सेभ गरेर राख्नु होला, कपी गरेर राख्नु होला अथवा कतै लेखेर राख्नु होला, जसले गर्दा चाहिँ तपाईँको यहाँ छिटो छिटो लेख्न सकिन्छ। म चाहिँ कपी गरेँ। कपी गरेपछि तपाईँलाई यहाँ पेस्ट गरेँ। पेस्ट गरिसकेपछि मैले नेक्स्ट गरेँ। त्यसमा चाहिँ 1 वोन चाहिँ हाम्रो एकाउन्ट नम्बरमा आउँछ। एकछिन वेट गरेपछि तिनवटा डिजिट आउँछ 1 वोनसँगै ट्रान्जेक्सनमा। म चाहिँ मेरो इपकुम 1 वोन पनि आयो। त्यसपछि त्यो कोड चाहिँ कति आयो भनेर म तपाईँहरूलाई देखाउँछु। मेरो चाहिँ 953 आएको रहेछ काकाओबाट, 953। अब कपी गरेँ। त्यसो गरिसकेपछि चाहिँ यहाँ 3 डिजिट भनेको छ। 3 डिजिटमा चाहिँ त्यही नम्बर हाने, 953 हानिसकेपछि अब ओके गरेँ मैले। ओके गरिसकेपछि चाहिँ अब हाम्रो चाहिँ यो काकाओ सर्टिफिकेटको चाहिँ पासवर्ड हाल्नुपर्ने हुन्छ। त्यो पासवर्ड चाहिँ 6वटा अङ्कको हुन्छ। 6वटा अङ्कको जुन तपाईँलाई सजिलो जुन लाग्छ त्यही राख्नु होला, नबिर्सिकन। अनि त्यो सर्टिफिकेट पनि लेखेर राख्नु होला। त्यो दुईचोटि हान्नुपर्छ। तपाईँको पहिलोचोटि हान्ने, फेरि रिटाइप पनि गर्नुपर्ने हुन्छ। र त्यो मैले चाहिँ रिटाइप गर्दैछु, यहाँ हेर्नु होला। यो चाहिँ हामीले देखाउन मिल्दैन त्यो सर्टिफिकेटको पासवर्ड चाहिँ, त्यही भएर ब्ल्याङ्क देखिरहेछ। त्यो गरिसकेपछि चाहिँ काकाओ सर्टिफिकेट चाहिँ हेज बिन इस्यु भनेको छ होइन। त्यसो गरिसकेपछि हाम्रो चाहिँ काकाओ सर्टिफिकेट चाहिँ लगभग कम्प्लिट भइसकेको छ। त्यसो गरिसकेपछि अब हामी काकाओ सर्टिफिकेट भन्ने बटनमा क्लिक गऱ्यो भने तपाईँको यसरी यो चाहिँ 3 वर्षको भ्यालिड डेट हुन्छ। 3 वर्षपछि फेरि हामी फेरि फलकुप गर्नुपर्ने हुन्छ। यो चाहिँ यसरी हामीले चाहिँ काकाओ सर्टिफिकेट चाहिँ अनलाइनबाट यसरी आफैले गर्न सकिन्छ। यसो गरिसकेपछि चाहिँ लास्टमा हाम्रो चाहिँ इन्जुङसा फल्कुप वाल्यो भनेर देखाएर हुन्छ। इन्जुङसा फल्कुप वाल्यो भनेर देखाएर हुन्छ लास्टमा। यसरी मेसेज पनि आउँछ। यसो गरिसकेपछि तपाईँ हाम्रो काकाओ सर्टिफिकेट चाहिँ कम्प्लिट भइसकेको छ। यसरी अनलाइनबाट हामीले एकदमै सजिलोसँग काकाओ सर्टिफिकेट चाहिँ हामीले फलकुप गर्न सकिन्छ। भिडियो कस्तो लाग्यो? भिडियो हेरिसक्नु भएपछि नबुझेको कुराहरू चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ। अनि नजानेको कुराहरू चाहिँ मलाई मेसेज अथवा कल पनि गर्न सक्नुहुन्छ। मेरो कल अथवा मेसेजको लागि जस्तै अब फेसबुकमा पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ, इन्स्टामा पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ, नभए टिकटकमा पनि मेसेज गर्न सक्नुहुनेछ। यदि तपाईँहरू चाहिँ कोरियामा हुनुहुन्छ अनि फ्यामिली बोलाउँदै हुनुहुन्छ अथवा भिजा चेन्ज गर्दै हुनुहुन्छ, E7, E7 4R change गर्दै हुनुहुन्छ भनेदेखि विभिन्न डकुमेन्टेसनमा अलिकति अप्ठ्यारो परेको अथवा डकुमेन्टेसन गर्न चाहिँ सहयोग गर्नुपर्छ भनेदेखि चाहिँ मलाई मेरो नम्बरमा अथवा मलाई इमेल पनि गर्न सक्नुहुनेछ भन्दै भिडियो कस्तो लाग्यो? आजको भिडियोबाट चाहिँ अहिले बिदा हुन्छु। अब हामी अर्को नयाँ भिडियोमा भेट्ने बाचा गर्दै अहिले बिदा हुन्छु। हस्त, धन्यवाद।